झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछ तर भित्र चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तो हुन्छ। तिनीहरूको फलबाट तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी नै ती अगमवक्ताहरूलाई तिनीहरूबाट फलबाट चिन्नेछौ। यहाँ लेखेको छ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अहिले म यति नै पढेछु। अब यहाँनिर झुटो अगमवक्ता, आज म के विषयमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु भने झुटो अगमवक्ता र सत्य अगमवक्ताको विषयमा म केही चर्चा गर्नेछु होइन। कस्तो हुन्छ झुटो अगमवक्ता, कस्तो हुन्छ सत्य अगमवक्ता। अनि बाइबलमा एउटा चिन्ने माध्यम भनेको चाहिँ कसरी चिन्छौ भनेर प्रभुले भन्नुभएको छ, त्यसको फलबाट भनेको छ। अन्त अगमवक्ताहरू चाहिँ एउटा भन्ने भन्दै मान्छे सबैजना नै अगमवक्ता नै हो है, तर अगमवक्ताहरूको पनि एउटा अझ ठुलो भनिन्छ त्यसलाई चाहिँ, मान्छे पनि अगमवक्ता चाहिँ हो सबैजना, किनभने मान्छे प्रभु परमेश्वरको सृष्टिमा स्वरूपमा बनिएको मान्छे हो। मान्छेले जे जे बोल्छ त्यो पुरा हुन्छ भनेर भन्ने गर्छ होइन। नकारात्मक बोल्छ भने उसलाई त्यस्तै भएर जान्छ। बुरुसलीले जिस्केर पनि नकारात्मक नराम्रो कुरा नबोल्नु भनेर भन्थ्यो अरे, माइन्डले चाहिँ सत्य भनेर त्यसले विश्वास गर्छ अरे, अनि त्यही कुरा हुन्छ भनेर उसको भनाइ छ। अनि हितोपदेशको पुस्तकमा के छ, जीवन र मृत्यु चाहिँ जिब्रोमा हुन्छ भनेर, जीवन र मृत्यु जे बोल्छ त्यसको फल उसले भोग्नुपर्छ भनेर। अनि हामीले जिब्रोबाट बोलेको कुराहरू असल मात्रै बोलिरहन्छौँ भने त्यो असलै हुन्छ भनेर चाहिँ भन्छ, तर तत्काल नहुनु सक्छ है। हामीलाई भनेको चाहिँ तत्काल हुनु पर्यो होइन। पाप गर्दाखेरि केही हुँदैन तत्काल, तर त्यसको फल भनेको केही समयपछि आउँछ है। दाउदले पाप गर्यो, तत्कालै केही भएन उसलाई, तर त्यसको फल भनेको केही वर्ष पछाडि उसले भोग्नु परेको छ। त्यस्तै अगमवक्ताहरू अब फलले चाहिँ झुटो अगमवक्ताको फल पनि र सत्य अगमवक्ताको फल हामीले त्यसको केही समय पछाडि हामीले थाहा पाउँछौँ होइन। सत्य अगमवक्ताहरूले बोलेको कुराहरू कति नपुग्ला है, तर फल ठिक छ भने हामीले त्यसलाई दोष लगाइहाल्नु हुँदैन। किन भन्दाखेरि धेरै बाइबलमा अहिले हामी पढ्नेछौँ कतिवटा घटनाहरूमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले मन बदल्नु भएको कारणले गर्दाखेरि अगमवक्ताहरूले बोलेको कुराहरू पुरा भएन, अथवा आत्मिक संसारमा बोलेको कुराहरू चाहिँ कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले ट्रान्सलेट गर्दाखेरि त्यो नहुनु सक्छ। जस्तै यो बाइबललाई मान्छेले कति तरिकाले बुझेको छ भने नि धेरै तरिकाले बुझेको छ, अनि आफ्नो सिद्धान्त बनाएको छ। अनि त्यो सिद्धान्तहरूले गर्दाखेरि धेरै अनि आज सम्प्रदायहरू भएका छन्, किनभने बुझाइको कमीले अथवा कति ठिकै पनि हुनसक्छ होइन। त्यसलाई हामीले फल राम्रो छ भने हामीले दोष दिइहाल्नु हुँदैन।
तर झुटो अगमवक्ताले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सबैभन्दा ठुलो गल्ती के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ बाटो ठुलो बनाइदिन्छ। यहाँ एकजना इन्डियाको सुरज प्रेमी भन्ने उहाँको रेभुलेसन अनुसार चाहिँ यो मत्ती 7:15 माथि के लेखेको छ 14 र 13 भन्दाखेरि साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र सजिलो हुन्छ, त्यसभित्र भित्र पस्ने धेरै हुन्छ। तर जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ र कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छ भनेको छ है। अनि यो चाहिँ यहाँ माथि किन लेख्नु पर्यो त भन्दाखेरि चाहिँ झुटो अगमवक्ताले चाहिँ बाटो ठुलो बनाइदिन्छ अरे क्या। सबैलाई मनपर्छ बाटो ठुलो भएको बनाइदिएको। हिजो एकजना साथीसँग मेरो गफ भइरहेको थियो, बाइबल कलेज पढ्दैछु भनेर उहाँले भन्दै हुन्थ्यो, राम्रो हुन्छ एकदम। अनि मैले त्यस्तै त्यस्तै कुरा गर्दा मैले पनि बाइबल स्कुल पढेँ, 2 वर्षको कोर्स। अब विजय दाईलाई धन्यवाद दिनुपर्छ, 1 लाख खर्च भयो दाईको। अनि 6-7 जना 7 जना थियौँ हामीले, तर मैले चाहिँ के को लागि लिएको भन्दाखेरि सर्टिफिकेटको लागि मात्रै, बिटिएच गरेको छु भन्ने त्यो देखाउनलाई मात्रै नि मान्छेले, तर त्यो सर्टिफिकेट चाहिँ मेरो कुन दिन म जलाउँछु होइन, खासै मतलबै लाग्दैन मलाई। त्यो यसो गरिस् भन्दाखेरि प्रक्रिया पुऱ्याउनलाई मात्रै मैले गरेको होइन। मलाई त्यो त्यस्तो साह्रो कुनै बाइबल स्कुलको मलाई त्यो सर्टिफिकेटले हुनेवाला केही छैन। त्यस्तो सर्टिफिकेट भएको मान्छेलाई परमेश्वरले चलाउँछ भन्ने काहीँ पनि छैन होइन। तर त्यहाँनिर त्यो बाइबल कलेजमा म सबैलाई पढ्न म अनुमति दिन्न, किन भन्दाखेरि त्यहाँ तपाईँहरूले कतिवटा कुरा चाहिँ फिल्टर गर्नु सक्नु भएन भने तपाईँ अर्कै मान्छे पनि बन्न सक्नुहुन्छ। यहाँ हाम्रै चुलाचुलीमा पनि बाइबल स्कुल पढेर त्यो मान्छेलाई अहिले चुलाचुलीको सबै प्राय मण्डलीले मन पराउँदैन, किनभने उसको फल राम्रो छैन, उसमा घमण्ड छ। मैले च्यालेन्ज गरेँ उसो, अब त्यो कमेन्टमा बोल्दाखेरि तपाईँ लो तपाईँ साँचो हो भने एउटा भूत लागेको मान्छेलाई निको पारेर हटाएर देखाउनु त भनेको, बोली नै बन्द भयो। बाइबल स्कुलमा ज्ञान भएको मान्छेहरूले, बाइबल पढेको मान्छेहरूले कुनै आश्चर्य काम गर्न सक्नु गाह्रै पर्छ क्या। किन भन्दाखेरि आश्चर्य काम गर्नको लागि, चिन्ह चमत्कारको गर्नको लागि चाहिँ धेरै तपस्या भन्छ नि, धेरै दुःख गर्नुपर्ने हुन्छ। बाइबल जानेर हुनेवाला केही छैन। अब के कुरा गर्दै थियो भने साथीले चाहिँ एउटा दुईटा फ्याकल्टी छ, एउटाले भन्छ उद्धार गुम्दैन भन्छ, एउटाले भन्छ उद्धार गुम्छ पनि। अनि त्यसो भए कोही मान्छेले विश्वासी भएपछि त उसले उद्धार त पाउँछ सुरुमा, उसले उसको नाम जीवनको पुस्तकमा लेखिन्छ, तर उसले पाप गर्यो भने उसको उद्धार गुम्छ कि गुम्दैन भन्दाखेरि गुम्दैन नि भन्नु होइन। अनि त्यो कतिजना त अब नरकमा गयो, यहाँ बाइबलमा लेखिएको छ त, प्रभु प्रभु भन्नेहरू स्वर्ग नरकमा गएको छ, कति जान्छ भनेर भनिएको छ, त्यसले उद्धारै पाएको थिएन अरे, उद्धारै पाएको थिएन भन्छ अरे। कस्तो कन्फ्युज बनाइदिन्छ हेर्नु। उद्धार पाएको मान्छेले पाप गर्यो भने पनि स्वर्ग जान्छ भन्छ, अनि त्यो नरक गयो भने त्यसले उद्धारै पाएको थिएन अरे क्या। यहाँ कस्तो कन्फ्युज बनाइदिन्छ होइन। हामीलाई बाइबल स्कुलमा पनि त्यो कन्फ्युज खालको त क्वेसन त हुन्थ्यो धेरै। उद्धार पाएकै थिएन अरे फेरि, अब उद्धार पाएको मान्छे चाहिँ त्यो चाहिँ स्वर्ग जान्छ भनेर भन्दै त्यो खालको सिद्धान्तले म चाहिँ भन्छु त्यो बाटो एकदम फराकिलो बनाएको हो, त्यहाँदेखि हामी होसियार हुनुपर्दछ। तर साँघुरो ढोकाबाट भित्र पस्ने हामी प्रयत्न गर्ने हामी आप्जोला मण्डली विश्वासी हुनुपर्छ। अब म साँघुरो चाहिँ फेरि म कोही कोही बेला चाहिँ ढोका म ठुलै बनाउनु खोज्छु म पनि होइन। यहाँ एउटा विषय छ आमजोला मण्डलीमा पनि, त्यो विषय चाहिँ अझै पनि भन्न गाह्रै हुन्छ। पहिला पहिला टिभी हेर्नु पाप हो होइन, कतिलाई अनुशासन पनि लाग्यो अरे, तर पछिबाट बुझ्यो।
फेरि अर्को समय के आयो भन्दाखेरि चाहिँ दिदीबहिनी बोल्न नपाउने त्यो थियो, वचन बोल्नु थिएन त्यतिखेर मैले थाहा पाउँदा। त्यो टिभीको कुरा त पहिल्यै हो, म नजन्मिँदै म जन्मेर मैले थाहा पाएको कुरा चाहिँ मण्डलीमा दिदीबहिनी बोल्नु पाउँदैन, वचन बोल्न पाउँदैन, सञ्चालन गर्नु हुँदैन, त्यस्तो कुराहरू मलाई त्यति आइडिया थिएन। तर पछिबाट फेरि बुझ्दै गयो ए होइन रहेछ भनेर त्यो पावलको कोरिन्थीलाई लेखेको पत्रबाट। फेरि त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि अहिले यसमा धेरै बोल्न सक्दैनौँ हामीले, त्यो भनेको अरू ठिक छ, तर दाजुभाइले प्रार्थना गर्दा टोपी फुकालेन भने त्यसलाई पापी भन्ने धेरैजनाको मनमा आउँदो रहेछ। मेरो विवेकले त दोषाउँदैन, मैले धेरैजनालाई सोधेँ अनि बुझेँ, यो मैले एकैचोटि मैले बोले, अहिले आएर भावनामा आएर बोलेको भने धेरैचोटि मैले सोचेर धेरै सोधेर धेरैको गवाही हेरेँ। टोपी लाएर प्रार्थना गर्ने मान्छे नरकमा गएको पनि मैले गवाही कहीँ सुनिनँ होइन। नरकको गवाहीहरू तपाईँले सुन्दा हुन्छ, त्यहाँनिर पनि परमेश्वर बोल्नुभएको भनेर, किनभने त्यहाँनिर कुनै पनि फराकिलो बाटो उनीहरूले बनाएको हुँदैन र त्यस्तो झुटो मान्छेहरूले त्यसरी फेक कुराहरू चाहिँ गर्न सक्दैन जस्तो लाग्छ, त्यस्तो कुरा चाहिँ गर्दैन जस्तो लाग्छ। अस्ति इसाकले पनि एउटा सेयर गरेको थियो, त्यो भिडियोहरू तपाईँले हेर्नुभयो कि भएन एकताल जसरी भए पनि हेर्नु होला होइन। अनि मैले अस्ति अमर भेनाकोमा जाडो थियो त्यतिखेर टोपी फुकालिनँ मैले, भरे तल आइसकेपछि एजरा चल है मसँग। अनि एजरा चलिसकेपछि अब एजरालाई कुटो भन्दाखेरि काबु नहुने, मैले के उपाय लाएँ भने अब एजरालाई एउटा उपाय लाउँछु भने मैले सोचेको थिएँ मान्छेलाई काबु बनाउनुको लागि। मलाई त चल्नु मन छैन, कुट्नु पनि मन छैन। त्यसपछि मैले एजरालाई र अब जारालाई के गरेर ठिक लाउने भन्दाखेरि भाउजूलाई सुनाइदिएँ क्या। उसले पनि मैले कुटाइदिएँ, मलाई मम्मीलाई सुनाउँथेँ, मैले पनि त्यही बनाइदिएँ, सुनाइदिएँ उसलाई पनि, भाउजू के हेर्नु चल्दैछ है भनेपछि काबु अहिले मसँग चल्दैन। अनि एजरा चल भाउजू यहाँ चल्दैछ है मसँग एजरा भनेको, भाउजूले कराउनु भएपछि उसले के भन्यो भन्दाखेरि चाहिँ इङ्ग्लिसबाट भन्नु। अनि किन मिलन अङ्कलले अनि प्रार्थना गर्दाखेरि चाहिँ टोपी लाउँछ त फुकाल्दैन अरे क्या, एजराले त्यही विचार गरिसकेको छ भनेछ। आमामा, एउटा ठाउँमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मिटिङ गर्दाखेरि बिरालोले डिस्टर्ब गर्यो अरे। अनि त्यो डिस्टर्ब गर्दाखेरि चाहिँ बिरालोले चाहिँ छोप्यो अरे क्या टोकोमा। अनि पछाडि उसको छोराछोरी अथवा उसको जुन सानो छ तल्लो ब्याचको, उनीहरूले चाहिँ मिटिङ गर्दाखेरि बिरालो जहिले लिएर डोकोमा छोप्ने अरे क्या। कोरिन्थीको मण्डलीलाई पावलले यो भनेको कुराहरू बाइबलमा एकचोटि मात्रै लेखिएको कुरा हो कोरिन्थीको मण्डलीलाई। अब यो कुरा ठिक छ कि छैन त? दाजुभाइहरूले टोपी खोल्नु कतिपल्ट चाहिँ मलाई चाहिँ लाग्छ यो चाहिँ अलिकति मान्छेलाई अलिकति अन्विश्वासीहरूलाई चाहिँ अलिक हँसाउने मेलो चाहिँ हो है। अब कपाल हुँदैन, स्वातै टोपी खोलिदिँदाखेरि एकजना चाहिँ एकचोटि चाहिँ हाँस्छ, यो कुरा चाहिँ राम्रो होइन। अब दिदीबहिनीलाई ठिकै छ, फेरि दिदीबहिनीले शिर नढाक्दाखेरि कसैले केही भन्दैन, होइन उसले ढाक्दैन। अब दाजुभाइहरूले चाहिँ के छ, एक समय त के छ टोपी लाएर प्रचार पनि गर्नु हुँदैन भन्ने त्यो समय त्यति बुझेको थियो। तर यसलाई बाइबलमा एकचोटि भन्दा बढी यो लेखिएको भए चाहिँ यो कुरालाई हामीले सिरियसली लिनु पर्थ्यो। अर्को कुरा, यो टोपी लाउनु पाप हो भनेर तपाईँले भन्नुहुन्छ भने दिदीबहिनीलाई यहाँनिर बोल्नु पनि पाप हो, अनि दिदीबहिनीले पनि शिर ढाक्नै पर्छ। त्यही पनि यत्रो रुमाल ल्याएर अलिक झ्यापै छोप्नु पर्थ्यो। अथवा दाजुभाइलाई मात्रै दोष लगाएर त फेरि हुँदैन। दाजुभाइहरूलाई त टेन्सन पो हुन्छ त, अनि कपाल नभएको मान्छेले चाहिँ ठट्टै खोल्नु कि चाहिँ टाउकोमा चाहिँ चिल्लोै बनाइराख्नु पऱ्यो क्या। एउटा त्यसलाई भन्छ, त्यो मान्छेलाई प्र्याङ्क भन्छ होइन इङ्ग्लिसमा चाहिँ, मान्छेलाई चाहिँ यसो के गर्छ, कसो कस्तो रियाक्सन गर्छ भनेर चाहिँ एउटा मान्छेले यसो त्यो मान्छेहरू हिँडिरहेको बेला त्यो इलेक्ट्रिक त्यो भर्याङमा चाहिँ एउटा आफ्नै सानो नानीलाई बोक्छ यहाँनिर एउटा मान्छेले, अनि त्यो नानीलाई चाहिँ टोपी फाल्नु लाउँछ होइन। अनि उताबाट क्यामेराले खिचिरहेको हुन्छ, मान्छेले कस्तो रियाक्सन गर्छ भनेर। अनि त्यो नानीले चाहिँ बोल्दै बोल्दै गर्दाखेरि उसको त्यो ठुलो मान्छेको कपालबाट त्यो टोपी फात्तै फालिदिन्छ। त्यतिखेर फाल्दाखेरि चाहिँ अरू त्यो पछाडि आउने मान्छेहरू चाहिँ मरिदिनभरि हाँस्छ होइन, कपाल त्यो तालो देखेर। अनि ऊ चाहिँ हतार हतार टिपे जस्तो गर्छ होइन, मान्छेलाई हँसाएको उसले। जे कुरा ठिक छ त्यसमा लागिरह, जे कुरा राम्रो छैन त्यसको विरोध गर भन्छ बाइबलले। यसमा तपाईँलाई टोपी लाएर प्रार्थना गर्न विवेकले दोषाउँछ भने तपाईँले लाएर गर्नुहोस्, किनभने यो हाम्रो बानी परेको छ। सानैदेखि हामीलाई त्यो बिरालो छोपेले त्यो एउटा मैले अघि भने नि छोपे जस्तै, यदि तपाईँलाई यस कुरामा चाहिँ होइन मलाई केही हुँदैन, मेरो विवेकले दोषाउँदैन भने तपाईँहरूले फुकाल्दा पनि हुन्छ, होइन भने तपाईँहरूले लाउनु पनि एकदम लाएरै गर्नुहोला। तपाईँलाई दोषाउँछ भने चाहिँ विवेकले दोषाउँछ, ला मेरो त प्रार्थना सुनाइ भएन, मेरो टोपी लाएर त हुँदैन, टोपी फुकाले लाएन लायो भने त मेरो प्रार्थना सुनाइ हुँदैन भनेर यसरी चाहिँ तपाईँले यो विवेकले दोषायो भने चाहिँ तपाईँले लाएरै फेरि फुकालेर गर्नु होइन। यो चाहिँ भनेको मैले चाहिँ किन भने भने तपाईँहरूलाई मैले धेरैजनालाई सोधेँ, विचार मैले पनि आफूले पनि मनन गरेँ होइन, धेरै प्रार्थना गरेँ। त्यसको गवाई 35-45 जनाभन्दा मैले बढी नरकको गवाई सुने। टोपी लाएर प्रार्थना गर्ने मान्छे एउटै पनि नरकमा गएको छैन। यहाँ धेरै काम गरेर नरक गएको छ, तर यो चाहिँ मैले भेटिनँ। अर्को कुरा, बाइबलमा एकचोटि भन्दा बढी लेखेको कुरा छ भने त्यो कुरा महत्त्वपूर्ण कुरा हो। यहाँ धेरैचोटि लेखेको छ तर यो कुरा होइन। अर्को कुरा भनेको चाहिँ दिदीबहिनीहरूले पनि धेरैले लाउँदैन। अनि त्यसो भए अर्को कुरा भनेको दिदीबहिनी यहाँ बोल्छ, यो भनेको चाहिँ कोरिन्थीको मण्डलीलाई भनेको कुरा हो। यसलाई हामीले त्यस्तो ठुलो विवाद गर्नु पर्दैन, यसलाई विवादित कुरा पनि होइन यो कुरो होइन। मैले यो भन्न चाहेँ। तर सत्य अगमवक्ताहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि, सत्य अगमवक्ताहरू फेरि उनीहरू चाहिँ एकदम फल फलेको कारणले गर्दाखेरि मान्छेले झटारो हान्छन्। झुटो अगमवक्तालाई मान्छेले झटारो हान्दैन, किनभने उसँग फल हुँदैन। झुटो अगमवक्तालाई यो फेसबुकमा युट्युबमा खासै उनीहरूको विरुद्धमा भिडियो बनाएको हुँदैन, मैले हेर्छु क्या। जति पनि फल फलेको हुन्छ उनीहरूलाई झटारो चाहिँ आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँहरू एकदम त्यो झटारो जसलाई जसलाई आइरहेको छ त्यसलाई चाहिँ अलिकति वाच this भन्छ होइन, त्यसलाई नै एकदम त्यसको चाहिँ बरु सुन्नुहोस् क्या, किन झटारो हान्यो। फेरि त्यो झटारो हानेको जुन अगमवक्ताहरू छ उनीहरूले रिप्लाई चाहिँ दिँदैन, उनीहरूले तत्काल रियाक्सन गर्दैन। एकजना इन्डियाको अगमवक्तालाई एउटा अमेरिकाको मान्छेले, अब उसलाई विश्वभरिबाट चिन्छ, धेरै आलोचना गर्यो। अनि गर्दा गर्दा हरेक भने उसले केही भनेन अरे। त्यसपछि एउटा चाहिँ उसले फेरि यसरी हावा कुरा गरेछ, उसको छोरी भर्खर त्यतिखेर भनेको अहिले पनि कतिको छ भन्दाखेरि ठुलो छोरी नै त्यो 12-13 वर्षको छ। यसले चाहिँ आफ्नै छोरीलाई पनि यसले नराम्रो गर्छ, यस्तो गरेको, यसले यस्तो खराब काम गर्यो, आफ्नै छोरीसँग यसरी यस्तो न यस्तो खराब काम गर्यो भनेर चाहिँ जब उसले त्यो कुरा पनि उसले भन्नु थाल्यो होइन मिडियामा, आफ्नो के अरे फेसबुकमा, त्यसो भनिसकेपछि उसले भन्दै थियो म पनि मान्छे नै हो, मलाई पनि मन दुख्छ। त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु तपाईँ साँचो हुनुहुन्छ भने तपाईँको न्याय यसलाई देखाउनुहोस् भनेर मैले प्रार्थना गर्दै त्यस पछाडि केही समय पछाडि त्यो मान्छेलाई चाहिँ अमेरिकाको त्यो बगरमा लडिरहेको त्यसको लास कसैले उठाएन अरे, जुन कोरोनाको समयमा त्यस्तो भयो अरे। अनि त्यसको लासलाई चाहिँ पुरै उसलाई चाहिँ त्यो अब उसले देखेछ भिडियोमा, पंक्षी चिलले गिद्धले खाएको। अनि त्यो भनेको चाहिँ परमेश्वरको न्याय भनेको चाहिँ जुन चिल र गिद्धले खानु भनेको चाहिँ परमेश्वरको चाहिँ एउटा श्राप जस्तै होइन। परमेश्वरको त्यो योजना छ नि, जहिले पनि म आफ्नो विरोधीहरू जसको परमेश्वरको जनको विरोध गर्नेहरूको चाहिँ मासु चिल र गिद्धलाई उहाँले खुवाउनु भएको छ होइन। धेरै ठाउँमा बाइबलमा हामी पढ्छौँ होइन। त्यस्तै उसको भयो लास्ट त। यदि हामीले साँचो अगमवक्ताको विरोध गर्छौँ भने पनि हामी दोषी ठहर्छौँ, अनि झुटो अगमवक्तालाई हामीले साँचो भन्छौँ भने पनि दोषी चाहिँ ठहर्छौँ होइन। तर यति कुरा हो कि हामीले बाटो साँघुरो बनाउनेदेखि हामीले त्यति डराउन पर्दैन, किन भन्दाखेरि बाटो साँघुरो भएको कारणले गर्दाखेरि हामी विनाशमा पुग्दैनौँ। हामी साँघुरै बाटोबाट हिँड्ने कोसिस गर्नुपर्छ, किनभने बाइबलमा छ कि धेरै ठाउँ छ त्यति सजिलै हामीसँगले लापरवाही तरिकाले जिएर हामी स्वर्ग जान सक्दैनौँ भनेर लेखेको छ। यो सत्य कुरा हो। तर हामीलाई त के मनपर्छ भन्दाखेरि उडन्ते पुत्रको जस्तै कान्छा छोरा चाहिँ बिग्रेर कहाँ गएर आयो, पैसा बुढाएर आयो, अनि त्यसपछि पिताको घरमा आइसकेपछि चाहिँ रमाहट भयो, आहा यो पो रहेछ त बा होइन। तर कान्छा छोराले के पायो भन्दाखेरि त उसले त्यहाँनिर लेखेको पढ्छौँ भने उसले त एउटा मोटो पशु मात्रै खाएको छ होइन। अनि जेठा छोरालाई चाहिँ के भनेको छ, यो त सबै तेरै हो भनेको छ। तपाईँ कान्छा छोरा जस्तो खुसी भएर एउटा मोटो बाछा काटी खाने कि होइन, जेठा छोरा जस्तै पिताको घरमा बसेर सबै लिने। तर जेठा छोराले बुझेको थिएन फेरि, अब त्यो मोटो पशु म खान्छु म भनेको हो त जेठा छोराले पाइहाल्थ्यो, उसले पनि त उसको सबै अधिकार हो, तेरै हो भनेको। उसले नबुझेको कारणले गर्दाखेरि कान्छा छोरालाई एउटा त्यो मोटो पशु मारेर खाँदाखेरि ऊ निराश भएर चाहिँ ऊ कालो अनुहार लागेको छ। अर्को छ फेरि एउटा लेखिएको छ स्वर्गमा सबैजनालाई बराबर, तर यो कुरामा पनि भ्रममा नपर्नु होला है। एकचोटि मात्रै लेखेको कुराले गर्दाखेरि स्वर्गमा जसले जति काम गरेको छ त्यसले त्यो अनुसारको उसले प्रतिफल पाउँछ। धेरैले धेरै नै पाउँछ, थोरैले थोरै नै पाउँछ, किनभने यो पनि धेरै ठाउँ यो कुराहरू जनाएको छैन। आफ्नो इनामहरू हुन्छ, कामहरू त्यहाँनिर जाँचिन्छ भन्छ होइन, कसरी गरेको छ। तर यति कुरा जो हो, उद्धार चाहिँ मान्छेले यदि साँचो रीतिले उसले मर्ने बेलामा गऱ्यो भने पनि उसले उद्धार पाउन सक्छ, उसको मन परिवर्तन भयो भने। तर हामी विश्वासीको लागि मर्ने बेलामा उद्धार पाउनु भनेको असम्भव जस्तै छ मलाई लाग्छ। त्यत्रो बेलासम्म हामीले उद्धार पाउन सक्दैनौँ भने जवान अवस्थादेखि हामीले प्रयास गरेनौँ भने होइन, उद्धार पाउन पछि गएर बुढेसकालमा म एकैचोटि माफी माग्छु भन्नु चाहिँ लगभग लगभग असम्भव जस्तै म देख्छु है। म धेरैजनाको मैले हेरेँ कि आत्मिक लडाइँ लड्ने भने पनि अब युवा अवस्थामै हो। 70 वर्ष 80 वर्ष पुगेको वृद्धहरूले आत्मिक लडाइँ लड्न सक्दैन। यो मैले मात्रै भनेको होइन, धेरैलेको भनाइ छ। आत्मिक लडाइँ लड्नको लागि धेरै युवा अवस्थादेखि नै उसले गरेन भने सक्दैन, पावर धेरै चाहिन्छ। नत्र भने त्यहाँनिर अनेक किसिमको फास्टिङ गर्नुपर्ने हुने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, उसको शरीरले नै सक्दैन। अहिले हाम्रो अजीलाई आत्मिक लडाइँ लड्नलाई उहाँले।